नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। स्वर विज्ञान अन्तर्गत शिवजीले माता पार्वतीलाई दिनुभएको विज्ञान भैरव तन्त्र अन्तर्गतको यो स्वर विज्ञान एउटा यस्तो ज्ञान हो जसले चाहिँ श्वास कसरी लिने, श्वासको क्रियाले चाहिँ हाम्रो जीवनमा कस्तो किसिमको प्रभावहरू परिरहेको हुन्छ भन्ने जानकारी चाहिँ यो श्वास विज्ञान अन्तर्गत, स्वर विज्ञान अन्तर्गत हामी अध्ययन गर्दछौँ। हाम्रो शरीरमा तीन किसिमका नाडी रहेका हुन्छन्। राइटपट्टिकोलाई सूर्य नाडी, लेफ्टपट्टिकोलाई चन्द्र नाडी र बिचमा जुन रहेको हुन्छ त्यो सुषुम्ना नाडी रहेको हुन्छ। राइटपट्टि भएको नाडी सूर्य नाडी, जसले चाहिँ डाइजेस्टिभ सिस्टम, पाचन प्रक्रियाको लागि, फोकसको लागि, बढी ध्यानपूर्वक गर्नुपर्ने, कन्सन्ट्रेट भएर गर्नुपर्ने कामको लागि हामीले सूर्य नाडी एक्टिभ भएको समयमा गर्नुपर्दछ भने हाम्रो जुन शान्त तरिकाले पानी पिउँदा शीतलता प्रदान गर्ने, फोकस, त्यसपछि आएर कुनै पनि पिसफुल डिसिजन लिनको लागि, अफर्मेसनहरूको लागि, पोजिटिभ थट्सहरू, माइन्डसेटहरू, यी कुराहरू गर्नको लागि, मेडिटेसनको लागि चाहिँ हाम्रो चन्द्र नाडी एक्टिभ भएको समयमा हामीले गर्न सक्यौँ भने त्यसको रिजल्ट एकदम प्रभावकारी रहन्छ। र कुनै पनि कार्य गर्ने बेलामा चाहिँ सगुन क्रिया भनिन्छ। जुन सगुन क्रिया भनेको चाहिँ सास लिएर होल्ड, जुन होल्ड कन्डिसन हुन्छ, होल्ड जुन स्थिति हुन्छ, त्यो होल्ड भएको समयमा चाहिँ हामीले आफ्नो अफिसको चेयरमा बस्दा, कुनै पसलहरू खोल्दा, सटर खोल्दा, काहीँ घरबाट निक्लिनु पर्दा, मेन गेटबाट निक्लिँदा, मूलद्वारबाट बाहिर निक्लिँदाखेरि, केही कुराहरू बोल्नु पर्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुराहरू डिल गर्नुपर्दा, कुनै इन्टरभ्यू दिने समयमा चाहिँ बोल्नु पर्दाखेरि पहिलो वर्डहरू कसैसँग डिल गर्नु छ, फोनमा बोल्नु पर्यो, त्यस्तो बेला सबैभन्दा इम्पोर्टेन्ट कार्यहरू गर्ने बेला चाहिँ हामीले सास लिएर होल्ड गर्नुपर्दछ र त्यो होल्ड गर्ने समयलाई चाहिँ हामीले सगुन क्रिया भन्दछौँ र यो सगुन क्रियामा गरेको कामको चाहिँ रिजल्ट एकदम प्रभावकारी आउने गर्दछ। त्यस कारणले गर्दा स्वर हाम्रो कस्तो किसिमको स्वर चलिरहेको छ हामीले यसरी पनि चेक गर्न सक्छौँ। अर्को हो, दुई साइडबाट हामीले यताबाट बढी आइरहेछ भने चन्द्र स्वर एक्टिभ भएको हुन्छ र राइटपट्टिबाट बढी श्वास गइरहेको छ भने सूर्य स्वर एक्टिभ भएको हुन्छ। स्वर हाम्रो दिनमा विभिन्न समय समय अनुसार चेन्ज भइरहन्छ र एउटै स्वर बसिरहनु पनि हाम्रो स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन र स्वर चेन्ज भइरहेको हुन्छ र कुन स्वर चल्दाखेरि के क्रियाकलाप गर्ने भन्ने कुरा चाहिँ स्वर विज्ञान अन्तर्गत हामी अध्ययन गर्नुपर्दछ र यसरी अध्ययनका आधारमा कुन रिजल्ट चाहिँ के गर्दा चाहिँ राम्रो रिजल्ट आउँछ भन्नको लागि चाहिँ हामीले स्वरलाई एकदम ध्यान दिएर त्यो अनुसार क्रियाकलाप गर्न सक्यौँ भने त्यसबाट पोजिटिभ रिजल्ट आउने गर्दछ। ओम नमः शिवाय, जय शम्भो।